दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले पोखरा महानगरपालिका, देशकै भौगोलिक हिसाबले ठुलो महानगरपालिका, त्यस्तै पर्यटकीय राजधानी पनि हो पोखरा, विभिन्न कुराको सम्भावना बोकेको क्षेत्र हो पोखरा र पोखरा महानगरपालिका अन्तर्गत पनि विशेष महत्त्व बोकेर रहेको वडा छ पोखरा महानगरपालिका वडा नम्बर 14, जहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि पर्दछ। अन्तर्राष्ट्रिय विमानस्थललाई आफ्नो साथमा राखेर विकासको बाटोमा लम्किरहेका वडाध्यक्ष, जसले आफूले काम गर्नको लागि दिनरात नभनिकन खटिरहने वडाध्यक्ष र मिडियामा प्रचार प्रसारमा आउन नचाहने वडाध्यक्ष, कामलाई नै आफ्नो मेन थलो मानेर आफ्ना जनप्रतिनिधिको सेवाको लागि जुनसुकै समय पनि हाजिर हुने वडाध्यक्ष, यस्ता वडाध्यक्ष बिरलै पाइन्छ। आज हामीले हाम्रो स्टुडियोमा कयौँ प्रयासबाट हामीले निम्ताउन सफल भएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका वडाध्यक्ष बोधबहादुर कार्की। बोधबहादुर सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
तपाईँलाई ठुलो मेहनतले हामीले स्टुडियोमा बोलाउन सफल भयौँ।
सकभर मिडियामा काममा मैले मेरो प्रमुख दायित्व भनेको कामलाई नै मैले दिन्छु, किनभने जनताको कामहरू धेरै गर्नुपर्ने हुन्छ र मिडियालाई मैले कम प्राथमिकता दिन्छु। र अहिले मैले देख्छु नेपाल अधिराज्यमा काम गर्ने वडाध्यक्षलाई कुनैलाई पनि जनप्रतिनिधिलाई गाह्रो छ भने वडाध्यक्षलाई गाह्रो छ। मैले त्यो देखिरहेको छु।
हामी जोड्छौँ तपाईँलाई, यी कुरा सबै जोड्छौँ। सुरुमा त म जान चाहन्छु, हामी तपाईँको वडाका जनप्रतिनिधिलाई भेट्छौँ। तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आउनुभएको, तैपनि सम्पूर्ण पार्टीका मानिसहरू सबैले पनि तपाईँलाई चाहिँ हाम्रो वडाध्यक्ष भनेर हाई हाई गरेको हामी पाउँछौँ। के छ जादु तपाईँमा त्यस्तो कि सबैलाई मन जित्न सफल हुनुभएको छ?
मलाई नेपाली काङ्ग्रेसले टिकट दिएर म चुनाव लडेँ, तर मलाई चुनावमा लड्दै गर्दाखेरि मैले धेरै पब्लिकहरूको धेरै क्षेत्रमा मैले सामाजिक क्षेत्रमा काम गरेको थिएँ। त्यस अन्तर्गत मलाई एकदमै पपुल्यारिटी मत दिनुभयो र मलाई लाग्छ गण्डकी प्रदेश मात्र नभएर नेपाल अधिराज्यमै मेरो विपक्षी एमाले हुनुहुन्थ्यो र उहाँलाई 1536 मतले जित्न सफल भएँ। मलाई लाग्छ यो भनेको मैले सबै क्षेत्रकालाई समेटेर काम गरेको जस्तो लाग्छ। र अहिले पनि मलाई धेरै पक्ष विपक्षका साथीहरूले भन्ने गर्नुहुन्छ, मैले वडामा काम गर्दाखेरि कहिले पनि पार्टी भनेर गर्दिनँ। मैले जनताको जहाँ जे आवश्यकता छ र त्यो टोल आमा समूह लगायत क्षेत्रमा त्यो आवश्यकतालाई परिपूर्ति गर्नलाई म पार्टीभन्दा माथि उठेर गर्छु, किनकि म भनेको त्यो स्थानीय सरकारको प्रतिनिधि, त्यो प्रतिनिधि भएको हुनाले हामीले कसैलाई पनि काखा पाखा गर्नु न जहाँ जे आवश्यकता छ त्यो काम गर्नलाई कहिले पनि चुक्नु हुँदैन।
तपाईँको यो जुन पपुलारिटी छ नि, जुन तपाईँका आम मतदाताहरूले, तपाईँका टोलवासीहरूले तपाईँलाई जुन मन पराइरहनु भएको छ, हामीले सुनिरहेका छौँ। वडामा जाँदाखेरि नै तपाईँले हरेक सेवाग्राहीसँग आएका मान्छेहरू चाहिँ एकदम मिठोसँग बोलिदिने, सहज रूपमा काम गरिदिने, अप्ठ्यारो कुरालाई सल्टाइदिने, उनीहरूलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने सम्बन्धित निकायसम्म नि पुगिदिने हामीले त सुनिरहेका छौँ। तर विकास भनेको के रहेछ अहिले समग्रमा हामीले बुझ्छौँ, बाटोघाटो मात्रै, खानेपानी मात्रै विकास रहेछ कि अन्य पाटो नि के रहेछ जसले गर्दाखेरि आम मानिस चाहिँ जनप्रतिनिधिसँग खुसी हुँदो रहेछन्? के गरियो भने?
विशेष गरी अहिले सुभाषजी तपाईँले भने जस्तै विकास निर्माण मात्र केही पनि होइन। अहिले हामीले सिंहदरबारको अधिकार स्थानीय तहमा भनेका छौँ र अहिले अधिकांश 99% काम हाम्रो वडाबाटै हुन्छ र त्यो वडाबाट हुने क्रममा जनताका धेरै समस्याहरू छ। त्यो जनताले समस्याहरू लिएर आउनुहुन्छ, उहाँहरूलाई हामीले सहज किसिमबाट सरलीकृत किसिमबाट हामीले काम गरिदियो भने उहाँहरू खुसी भएर जानुहुन्छ। मेरो टेबलमा आएपछि मैले एक मिनट पनि त्यो मेरो टेबलमा कुनै पनि कामहरू बाँकी राख्दिनँ। मैले प्रतिबद्धतै जारी गरेको छु, एक मिनट पनि मेरो टेबलमा रोकिन पर्दैन र कहीँ तपाईँको काम गर्दा हाम्रो कर्मचारी मार्फतबाट पनि काम गर्दा रोकिनु पर्दैन। कहीँ तपाईँको डकुमेन्ट पुगेन भने डकुमेन्ट बनाएर लिएर आउनुहोस्, काम हुन्छ, तुरुन्तै हुन्छ। र कहीँ केही रोकियो भनेर भन्ने भन्यो भने म त्यो टेबलमा, कर्मचारीको टेबलमा म पुगेकै हुन्छु। पुग्दाखेरि त्यस अर्थमा नि हाम्रो पब्लिकहरू धेरै खुसी भएको मैले अनुभूति गर्छु र अरूले पनि भन्नुहुन्छ तपाईँले त धरे आफै पुगेर हिँडेर पुगिदिनुहुन्छ, तपाईँ बसेन हुन्छ भने चाहिँ होइन, म 5 वर्षलाई काम गर्न आएको म यो भिआइपी बन्नलाई, यो ठालु बन्नलाई, स्थानीय सरकारको ठुलो मान्छे बन्नलाई आएको होइन भनेर मैले भन्ने गरेको छु। मैले त्यो अनुसार काम पनि गरेको छु। त्यो तपाईँले भनिराख्नु भएको छ, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो।
त्यस अर्थमा मैले यो जनताको मन जितेर र जनताका एकदमै धेरैभन्दा धेरै समस्याहरू छ, तपाईँको मुद्दाका समस्या छन्, विकास निर्माणका समस्या छन् र अन्य तपाईँका जुन आफ्ना निजी कामहरूका समस्या छन्, ती कामहरूलाई हामीले एकदमै सरल बनाइदियो भने एउटा जनप्रतिनिधिले गर्ने सहजीकरण कामहरू त्यही नै हो जस्तो मलाई लाग्छ।
तपाईँले यसरी काम गरिरहँदा खटिरहँदाखेरि तपाईँको तालुक निकाय जुन पोखरा महानगरपालिकाले चाहिँ तपाईँको वडालाई कतिको सहयोग गरिरहेको छ?
विशेष गरी हाम्रो वडा भनेको पोखरा महानगरपालिकाका 33वटा वडामध्ये जनसङ्ख्याको हिसाबले दोस्रो र क्षेत्रफलको हिसाबले हाम्रो चौथोमा छ। जनसङ्ख्या मात्रै भन्ने हो भने हाम्रो सबैभन्दा ठुलो जनसङ्ख्या भएको 17 नम्बर वडा छ, जहाँ त एकदमै घना बस्ती माइग्रेट स्याङ्जा लगायतका क्षेत्रबाट आएर माइग्रेट त्यहाँ बस्नु भएको छ, धेरै उ छ भने हाम्रो 14 नम्बरमा पनि धेरै अब यो 14 र 18 मिसिएर बनेको जुन अन्तर्राष्ट्रिय एयरपोर्टको आसपासको एरिया पनि परे हुनाले अधिकांश ठाउँमा बस्ती बसेको छ। र क्षेत्रफल भन्ने भने पनि त्यहाँ 13.36 वर्ग के अरे क्षेत्रफलमा हाम्रो वडा छ। त्यो हिसाबले पनि हामी एकदमै त्यहाँको जनसङ्ख्या, त्यहाँको त्यो जुन जनताको जुन बसाइँ, त्यसको स्पिडलाई लिएर काम गर्छ। तर भोटर सङ्ख्या भन्नुहुन्छ भने जम्मा 9000 छ। सबै अधिकांश तपाईँको माइग्रेसन गरेर आउनु भएको छैन, बसाइँ सराएर ल्याउनु भएको छैन, त्यो अवस्था छ। तर हामीले भनेका छौँ तपाईँहरू जहाँ बस्नुहुन्छ तपाईँहरू त्यहीँको अपनत्व गरेर आउनुहोस् भनेर भनेका हुन्छौँ। तर फेरि हाम्रो विकास निर्माण गर्ने क्रममा त्यो तिमी बसाइँ सराई नगरेको, बसाइँ सराइकोलाई मात्रै विकास गर्छु भन्न पाइँदैन, किनभने एउटा टोलमा त धेरैभन्दा धेरै बासिन्दाहरू बस्नु भएको हुन्छ र हामीसँग लगभग अहिले 80वटा मात्रै त 80वटा त टोलै छ 14 नम्बरमा, 55वटा आमा समूह र दिदीबहिनी समूह छ र यति तपाईँको 9-10वटा क्लबहरू छ, 18-20वटा तपाईँको मठ मन्दिर छ, लगभग 15-20वटा त समाजहरू छ, विभिन्न समाजहरू। यी सबैको अपनत्व गरेर काम गर्नुपर्ने हुन्छ। र त्यसमा पनि मलाई लाग्छ सबैको मन बुझाउन सकिया छ भन्ने अनुभूति अब जनताले गर्नुभएको छ जस्तो मलाई लाग्छ। मलाई भन्ने गर्छ तपाईँ कति खट्ने हुन्छ, म मेरो लाइफ 5 वर्षलाई म यो मेरो खटाइ तपाईँहरूले दिएको नास हो, तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो, मैले बस्ने सुविधा मसँग छैन भनेर भन्छु मैले।
मेरो प्रश्न तपाईँलाई, पोखरा महानगरपालिकाले चाहिँ तपाईँको जुन विकासको स्पिड छ नि त्यसलाई कतिको सहयोग गरेको छ?
अहिले महानगरपालिकाको तर्फबाट पनि म वडामा आउने बित्तिकै, वडा अध्यक्ष भएर आउने बित्तिकै अन्य वडाले लगेको समान हैसियतमा मलाई एक्स्ट्रा ठुलो वडा भएको हुनाले र एयरपोर्ट रहँदाखेरि 4 महिनासम्म एयरपोर्ट रहिरहेको कारणले 5 करोड रुपियाँ मैले विकास निर्माणलाई त्यो एक्स्ट्रा प्राप्त गरेको थिएँ। त्यो 5 करोडबाट मैले लगभग 7.5 करोडको स्थानीय जनसहभागिता गरेर 7.5 करोडको 110वटा कामहरू एक्स्ट्रा कामहरू सफल भएको थिएँ। त्यसले गर्दाखेरि पनि हामीले त्यो 110वटा र प्लस त्यही वर्षमा हामीले लगभग तपाईँको 250वटा योजना हामीले त्यही वर्ष गरेका थियौँ र अहिले गएको वर्ष पनि हामीले लगभग 200वटा योजना गऱ्यौँ। अहिले मात्रै हामीसँग 150वटा योजनाहरू छ र त्यो योजना अन्तर्गत अहिले सबैभन्दा ठुलो योजना भनेको बिपी मार्ग क्षेत्रमा यो बहुवर्षीय योजना अन्तर्गत 15.5 करोडको योजना छ र अहिले मात्रै हामीले 5 करोडको टेन्डर गइसकेको छ। बिपी मार्गको त्यो विजयपुरको पुलबाट बिपी मार्ग छिर्ने त्यहाँ एउटा सानो एउटा पुल लगायतको त्यहाँको बाटो जुन अहिले धुलाम्य छ, नाला बनेको छ 1 करोड 30 लाखको लागतमा मेरै पालामा अहिले नाला बन्न सफल भयो र अहिले त्यो बाटो बनाउन हामी टेन्डर गएको छ, त्यो बनाउन सफल भएको छौँ र अब स्टार्टिङ मलाई लाग्छ 1-2 हप्ताभित्रमा ठेकदारको आइडेन्टिफाई भइसकेको छ, टेन्डर गइसकेर र अब 1 देखि 2 हप्तामा काम सुरु हुन्छ।
अलिकति सरसर्ती भनिदिनु न हामीलाई, तपाईँ वडा अध्यक्ष निर्वाचन भएर आउनुभन्दा पहिला तपाईँको वडा अवस्था कस्तो थियो र आजसम्म तपाईँले कस्तो बनाइसक्नु भएको छ?
मैले भनिहालेँ, मभन्दा अगाडिको वडाध्यक्ष पनि आउनुभएको थियो, निवर्तमान वडाध्यक्ष प्रेम कार्की हुनुहुन्छ। उहाँको पालामा पनि अब आफूले गर्न सकेको केही कामहरू भए, नभएको होइन, तर मलाई लाग्छ जति बजेट ल्याउन सक्ने हो आएको थिएन। ल्यान्डफिल साइटकै हकमा हामीसँग 19 वर्षसम्म बसेको ल्यान्डफिल साइट थियो, जसले विकास बजेटको 2% बजेट दिनुपर्नेमा कहिले 50 लाख, कहिले 1 करोड, कहिले 1.5 करोड दिएर महानगरपालिका टारेको, जबकि हाम्रो विकास बजेटै 7 करोड 8 करोड रुपियाँ आउँथ्यो, प्राप्त हुन्थ्यो। र म आउने बेलामा त तपाईँको ठ्याक्कै अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, एयरपोर्ट बनेपछि त्यो ल्यान्डफिल साइट सर्यो, त्यो त्यही पनि मैले अन्तिमचोटि भनेर 5 करोड रुपियाँ प्राप्त गराएको थिएँ। र अहिले त त्यो अब हामीलाई एक्स्ट्रा पैसा प्राप्त गर्ने छँदै छैन। अब महानगरपालिका ठुलो वडा छ, यद्यपि मैले महानगरपालिकासँग केही 2-4वटा योजना थपिदिनुहोस् न भनेर अनुनय विनय गर्दै र त्यसमा पनि विशेष गरी प्रदेश सरकार अहिले पनि मेरो वडामा प्रदेश सरकार मार्फतबाट 30वटा योजनाहरू लगभग तपाईँको 5 लाखदेखि त 50 लाखसम्मका 30वटा योजनाहरू लगभग 6 करोड बराबरको योजनाहरू चलिरहेछ।
मैले कार्यक्रमको सुरुवाती अवस्था नि भनेको थिएँ, तपाईँ प्रचारबाजी भन्दा पनि काममा बढी ध्यान दिनुहुन्छ। त अरू मानिसहरू चाहिँ सानो काम गऱ्यो भने ठुलो प्रचार गर्न चाहन्छन्। तपाईँलाई किन प्रचार प्रसार गर्न मन लागेन, आफूलाई हाइलाइट मन लागेन कि अरूले गरिदियोस् भन्ने चाहनुहुन्छ कि किन मिडियामा त्यति आउन चाहनुहुन्न, काममा मात्रै ध्यान दिनुभयो, काम साथसाथै प्रचारमा चाहिँ किन आउन चाहनु भएन?
होइन, अब होइन, यस्तो हुन्छ, सबैभन्दा ठुलो काम हो होइन। मान्छेले मैले देखेँ अहिले धेरै ठाउँमा, धेरै केन्द्रीय लेभल, प्रदेश लेभल, धेरै ठाउँमा धेरै सङ्घ संस्था होइन, पार्टी जनप्रतिनिधिहरूले काम गर्दाखेरि उहाँहरूले 20% 30% काम गर्नुहुन्छ, 70% प्रचार गरेको मैले देखाएको छु। अब कोहीले त तपाईँको गाउँठाउँमा पनि त्यो धेरै प्रचार मिडिया मात्रैमा गएर पनि हुँदैन, तर पनि मैले पनि यो वार्षिक किसिमबाट यो जुन हिसाब किताबहरू सार्वजनिक गर्ने, बेला बेलामा प्रचारको लागि पत्रकारहरू बेला बेलामा गर्ने त गरे हुन्छु, तर एकदमै न्यून हुन्छ। किनकि अब प्रचार मात्रै ठुलो कुरो होइन, काम ठुलो हो। अब अहिले कस्तो भने 14 नम्बरमा जानुहोस्, कुनै पनि ठाउँमा काम भएको ठाउँमा जनताले प्रचार गर्ने हो, स्थानीय लेभलले प्रचार गर्ने हो, मिडियाबाट मात्रै प्रचार गरेर हुँदैन। मैले अहिले यति म 14 नम्बरका जनतासँग यति धेरै खुसी छु कि यस अर्थमा कि महानगरपालिकाले दिएको पैसाबाट हामीले जनसहभागिताबाट काम गर्छौँ। मलाई कहिले कहिले त मलाई एकदमै हाँसो पनि उठ्छ, मैले 10 लाख रुपियाँ बजेट दिँदै गर्दाखेरि त्यहाँको जनताले 22 लाख रुपियाँसम्म उठाउनु भएको छ, 32 लाखको काम गर्नुभएको छ। 5 लाख रुपियाँ दियो भने 5 लाख रुपियाँ उठाइदिनुहुन्छ। मिनिमम भनेको नि 5 लाख दिँदाखेरि 2 लाख रुपियाँ नउठाएको ठाउँै छैन। हेर्नुहोस् है, 20% 30% त सामान्य कुरा हो, तर मलाई 40%मा हामी काम गर्छौँ, 50मा गर्छौँ, किनकि हामी स्थानीय जनताहरूलाई सुविधा चाहिएको छ हामीलाई, किनभने ठुलो एरिया भएको हुनाले बाटोको धेरै अभाव छ होइन, कच्ची बाटो छ, महानगरपालिका हो, अनि मान्छे जो पनि ओभानो राम्रो बाटोमा हिँड्न चाहन्छ होइन, हिलोमा हिँड्न चाहँदैन। र त्यो अर्थमा पनि अहिले हामीले बाटोलाई धेरै फोकस गरेका छौँ। त्यसको अलावा हामीसँग ठुलो क्षेत्र भएको हुनाले विद्युतमा नै धेरै काम भएको छ, खानेपानीमा हाम्रो धेरै काम भएको छ होइन। हामीसँग खानेपानीबाट पनि हामीले वडा नम्बर 14मा खानेपानी खाएका छौँ भने स्थानीय उपभोक्ता समिति मार्फतबाट पनि हामीले 7-8वटा बोरिङहरू खोलेर पनि हामीले पानी खाइरहेछौँ। त्यो समस्या छ। र त्यस्तै हामीसँग सामुदायिक विद्यालयहरूदेखि लिएर बोर्डिङ स्कुलहरू छ। 14 नम्बरमा 14वटा बोर्डिङ स्कुल र सामुदायिक विद्यालय, 2टा ठुला क्याम्पसहरू र त्यसको साथसाथै 14वटा फेरि सहकारीहरू छन्। सहकारीहरूमा पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। सहकारीहरूलाई भोलि सर्वसाधारणले गरेको लगानी त्यसलाई डुब्न नदिनलाई विभिन्न किसिमका तालिमहरू दिएर होइन, विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई इन्भल्भ गराएर उहाँहरूका कार्यक्रममा वडाको तर्फबाट निगरानी गरेर त्यसमा पनि हामीले एकदमै सजग गराएका छौँ। मलाई लाग्छ अहिले देशमा धेरै सहकारीहरू धेरै ठाउँमा डुबेको अवस्था, लगभग धेरैले ठगेको अवस्थामा पनि हामीले 14 नम्बरका सहकारीलाई र सहकारीमा संलग्न हुने हाम्रा वडावासीहरूलाई जोगाउन सफल भएको छ।
यति हुँदा हुँदैन अध्यक्षज्यू, यति हुँदा हुँदै पनि तपाईँले जतिसुकै राम्रो काम गर्दै पनि पछाडि कुरा काट्ने मान्छे त भइ नै हाल्छन् होइन।
हजुर
त हामीले तपाईँको वडाको कस्तो छ गतिविधि बुझ्न गएका थियौँ कि, तर केही ठाउँमा जस्तो तपाईँले एयरपोर्टको कुरा गर्नुभयो नि, एयरपोर्टभन्दा पछाडि त्यहाँ चाहिँ हवेली मार्ग होइन, यतापट्टि सगरमाथा, उता बिपी मार्ग, अहिले तपाईँले भन्नुभयो यी छन् नि, यी चाहिँ के भने एयरपोर्टभन्दा पछाडि परेको हुनाले वडाले त्यति ध्यान दिएन भन्ने गुनासो सुनिएको थियो क्या।
हजुर एकदम हो, सैलुङ मार सैलुङ
यो यथार्थ हो या उहाँले बुझ्न सक्नु भएन?
हो। त्यो तपाईँहरूलाई कुनै कुनै जनताले कुरा गर्ने स्वाभाविक हो, त्यो उहाँहरूले गरेको कुरा कति राम्रो हो होइन भन्ने कुरो तपाईँहरूले जस्तै कुरा गर्दाखेरि बुझ्ने हो। मेरो प्रवेश भइसकेपछि हवेली मार्ग जुन कालिका क्याम्पसभन्दा अगाडि जहाँ त्यो बाटो एकदमै साँघुरो थियो, तुरुन्तै मैले 20 लाख रुपियाँ हालेर यति चाक्लो बनाएर गरियो र त्यो चाक्लो बनाइसकेपछि त्यहाँका भित्री बाटाहरू कम्तीमा पनि तपाईँको अनि त्यसपछि एउटा प्रदेशको बजेट बनाउन पार्न सफल भइयो। त्यो बजेटको पछि आधा बाटोभन्दा माथि अगाडि पुगिसकेको छ, जुन जुन ठाउँमा तपाईँले पनि देख्नुहुन्छ त्यहाँ। र त्यो मात्र नभएर 20 देखि 25वटा त्यहाँका सहायक बाटाहरू, कुनै 100 मिटर, कुनै 150 मिटर, कुनै 200 मिटर जनसहभागिता पुरै गरेको छ। त्यो एरिया, त्यो माथिल्लो सगरमाथा एरियासम्म, सैलुङ मार्ग एरिया, त्यो मान्द्रेढुङ्गा टोल होइन, हवेली टोल, शीतल मार्ग, ती सबै ठाउँमा हामीले गर्न सफल भएको छौँ। तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ कसैले भनेका मान्छेहरूले त्यहाँ गएर भिजिट गरिदिनुहोस्। रह्यो अर्को कदम मार्ग, बिपी मार्ग एरिया, त्यो एरियामा पनि हामीले पर्याप्त काम गर्न सफल भएको छौँ। त्यहाँको प्रत्येक टोलहरूलाई, एउटा टोललाई 2टा 3टा 4वटा योजना दिएका छौँ। त्यो जहाँ जे आवश्यकता भयो त्यो दिने हो। र अहिले मात्रै अघि मैले भनिसकेँ, बिपी मार्ग एरियामा मात्रै तपाईँको अहिले 5 करोडको तत्कालै टेन्डरको प्रक्रियाबाट काम हुन थाल्न लागिसकेको छ। अब 1-2 हप्तामा काम हुन्छ, मैले अघि भनिसकेँ। र अर्को वर्ष 5 करोडको, अर्को वर्ष 5 करोडको हुन्छ। त्यो बहुवर्षीय योजना अन्तर्गत गर्नुभएको छ। र अब अहिले चाउथेमा मात्रै हामीले त्यो चाउथेको एउटा बाटोमा हामीले अहिले त्यहाँ एयरपोर्टले रिठेपानीको डाँडा कटान गर्ने क्रममा एयरपोर्टमा माटो लाँदाखेरि लगभग 30,000 टिप जति त्यो चाउथेबाट देउराली हुँदै बिरौटा हुँदै अनि त्यो जुन एयरपोर्टमा लगेर त्यो जुन झार्यो, त्यो झार्ने क्रममा 30,000 टिप लाँदा त्यहाँको बाटो ध्वस्त भयो। एयरपोर्टले र परियोजना, एयरपोर्टको परियोजनाले हामी बनाइदिन्छौँ भनेर कमिटमेन्ट गरेर सिडिओ साहबको उसमा त्यो तत्कालीन समयमा मेयर साहब पनि त्यही मिटिङमा जानुभएको थियो, हामीले पनि लग्यौँ र त्यहाँको टोलहरूले, त्यहाँको वडावासीहरूले बाटो अवरुद्ध गरेको बेलामा मैले त्यसको कोअर्डिनेट गरिदिएँ। तर त्यहाँ 11 करोडको काम गर्नुपर्ने थियो, त्यो अहिले बाटो त्यहाँ ध्वस्त भएको छ। र अहिले मैले केन्द्रीय सरकारमा पहल गर्दा गर्दा अहिले जम्मा 50 लाख रुपियाँ मात्रै प्राप्त गर्यो केन्द्रीय बजेटबाट। र अहिले हामीले त्यहाँ नाला बनाउन लागेको छौँ। र अहिले फोकसिङ हाम्रो त्यो बाटोलाई छ। र अहिले प्रदेश सरकार, केन्द्रीय सरकार र मेयर साहब लगायतबाट हामीले एकदम पहल गरिसकेका छौँ। अब आउने बजेटमा हामीले त्यहाँ राम्रै बजेट एलोकेट गरेर त्यहाँ हामी काम गर्छौँ।
मैले तपाईँलाई जोड्न खोजेको नि अध्यक्षज्यू, तपाईँको वडा छिर्ने मुख्य नाका भनेको एउटा चाउथे चोकबाट, अर्को अमरसिंह चोकबाट, होइन?
यस, हो हो,
तर यी दुइटै चोकबाट भित्र छिरिरहँदाखेरि बाटोको अवस्था त त्यति सहज छैन नि। तपाईँ भित्र चाहिँ बाटो फाइन छ नि, तर मुख्य नाकामा चाहिँ बाटो सहज चाहिँ हामीले पनि भेटेनौँ के।
एकदम।
किन यसको लागि तपाईँको ध्यान नपुगेको अथवा काम हुँदैछ?
होइन, त्यहाँ ध्यान पनि पुगेको, काम पनि भइरहेको हो। मेन बाटोमा हामीले बजेट हाल्दाखेरि छुट्टै नगरपालिका छुट्टै किसिमबाट हाल्नुपर्छ, किनभने त्यहाँ जनसहभागिता दिनुहुन्न कसैले नै। र अहिले त्यो जुन त अहिले तपाईँले भनेको काजी के अरे चाउथेको बाटो र अमरसिंह चोकको बाटो, जुन अमरसिंह चोकबाट भित्र आउने वीरेन्द्र चोकबाट त काजीपोखरीसम्मको र लगायत त्यो तपाईँको रिसोलिङ गर्नको लागि हामीसँग 16 लाख रुपियाँ हामीले वडाबाटै नगरपालिकामा बजेट राखेका थियौँ र त्यो बजेट विनियोजन भइसकेको छ, टेन्डर प्रक्रियामा गइसक्यो र टेन्डरको मलाई लाग्छ आजभोलिमा टेन्डरको प्रक्रियाबाट ठेकदार चयन हुँदैछ। मलाई लाग्छ एक हप्ताभित्रमा त्यो बाटो एकदमै त्यो रिसोलिङ गरेर, पुरै रिसोलिङ होइन कि जहाँ जहाँ भत्किएको छ त्यसलाई हामीले रिपेयरिङ गर्छौँ, रिपेयरिङ गरेर एकदमै सहज बनाउँछौँ। त्यो ढुक्क हुनुहोस्, तपाईँको एक हप्तामा त्यहाँ काम सुरु हुन्छ
अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँको वडा नम्बर 14 हुन त यो राष्ट्रिय समस्या हो, सुकुम्बासीको पनि समस्या छ नि, बढी मात्रामा सुकुम्बासीहरू हुनुहुन्छ।
एकदम।
अनि सुकुम्बासीको समस्याको लागि वडाबाट जुन जग्गाहरू वितरण गर्नको लागि तपाईँले अव्यवस्थित बस्ती भनेर लागत पनि उठाइरहनु भएको थियो, होइन? अहिलेको अवस्था वर्तमान अवस्था कस्तो छ?
राष्ट्रिय भूमि आयोग तत्कालीन समयमा राष्ट्रिय भूमि आयोग थियो, अहिले सुकुम्बासी समस्या समाधान आयोग भनेर अहिले अर्को नामबाट आएको छ होइन, गठन भइसकेको छ कास्की जिल्लामा, त्यो पूर्णता भएको छैन। लगभग मेरै वडामा बस्ने हाम्रो बैनबहादुर गुरुङजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँ जिल्लाको अध्यक्ष भएर आइसक्नुभयो र अस्ति मैले स्वागत गर्ने वडामा स्वागत पनि गर्ने अवसर प्राप्त गरिसकेँ। र वडा नम्बर 33 वडा मध्येमा सबैभन्दा धेरै सुकुम्बासी अव्यवस्थित बसोबासी भएको जग्गा दर्ता गर्नुपर्ने एरिया मेरै वडा रहेछ, जहाँ तपाईँको 1500भन्दा बढीको अव्यवस्थितको, 1100भन्दा बढीको सुकुम्बासीको हामीले निसाफ वितरण गर्न सफल भएको छौँ। र त्यो म महानगरपालिकाले वडाले वितरण गर्ने भए त हामी अस्ति नै सकिदिइसकिन्थ्यौँ त्यो काम, किनकि हामीले वर्षौँदेखि त 50औँ वर्ष 40औँ वर्षबाट बसेका अव्यवस्थितहरू र नेपाल अधिराज्यमा एउटा टुक्रामा पनि नभएका सुकुम्बासीहरूको त्यसको पहिचान गरेर हामीले जग्गाको लाल पूर्जा दिन सक्यौँ भने उहाँहरूलाई सच्चा उहाँहरूको आँसु पुस्न सकेको भन्ने मलाई लाग्छ। त्यो भनेको फेरि राज्यको ट्याक्समा पनि ल्याउने हो, लाल पूर्जा दिने मात्रै होइन कि राज्यलाई ट्याक्सको दायरामा ल्याएर र राज्यको आम्दानीको स्रोत पनि बढाउने हो, अव्यवस्थितबाट काम गर्ने भनेको। त्यो भएको हुनाले यो केन्द्रीय सरकारले यो थालनी गरेको छ। म चाहन्छु एकदम केन्द्रीय सरकार स्पिडमा काम गरोस्, यी समस्याहरू जनताका समस्याहरू सल्भ गरोस्, तब मात्र केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भएको जनताले अनुभूति गर्छ। तर काम एकदम ढिला सुस्ती भएको छ।
यो सुन्नमा आएको थियो क्या अध्यक्ष, कतिको सत्यता हो होइन, जुन अव्यवस्थित बस्तीको कुरा आयो नि, जस्तो यो जुन सार्वजनिक जग्गा, त्यसपछि आएर यो गुठीका जग्गा, यस्ता जग्गाहरूमा चाहिँ मानिसहरूले चाहिँ केही जग्गाको चलखेल गरेर कुनै व्यक्तिलाई 10 लाख 15 लाख 20 लाख रुपियाँ लिएर चाहिँ जग्गा वितरण गरियो र उनीहरूले त्यहाँ नक्सा पास बिना घर पनि बनाए र अहिले चाहिँ वडामा आएर चाहिँ हाम्रो घर चाहिँ नक्सा जग्गा पनि दर्ता हुनु पऱ्यो, घर पनि पास हुनु पऱ्यो भनेर निवेदन दिएका छन् र वडाले चाहिँ सहजीकरण गरिदिएको छ भन्ने सुनिएको थियो।
हो,
यो कतिको सत्यता हो?
त्यो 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 होइन, त्यो कस्तो भने लाल पूर्जा नभएकोलाई नक्सा बनाउन सहजीकरण गर्नै पाइँदैन। नम्बर एक, कसैले अहिले हामीले पोखरा महानगरपालिकाले अभिलेखीकरणको प्रक्रिया ल्याएका छौँ। जस्तो तपाईँ हामी कुनैले 3 तला घर बनाउनु पर्नेमा 7 तलाको स्वीकृति नलिकन बनाइयो, 3 तला बनाउनु थियो 7 तलाको बनाइयो भने अभिलेख महानगरपालिकामा स्वीकृति भएर अभिलेखीकरण गरेर त्यो कानुनी प्रक्रियामा गएर त्यहाँको हाम्रो प्राविधिकहरूले गरेर 4 तलाको लागि 1/3, जस्तो कसैले 1 लाख रुपियाँ तिर्थ्यो भने हामीले 3 लाख रुपियाँ तिर्नुपर्छ। त्यो जरिवाना स्वरूप भनौँ न, त्यो मार्फतबाट महानगरपालिकाले त्यो काम गरिरहेको छ। त्यो अभिलेखीकरण हो। त्यो पूर्जा नभएकोलाई हामीले बनाउनु मिल्दैन। तर तपाईँले भने एउटा कुरा सत्य के हो भन्दाखेरि त्यो एरियामा 20औँ वर्ष 30औँ वर्षसम्म बसेका मान्छेहरूको लाल पूर्जा नभएको कारणले उहाँहरूले घर बनाएर बस्नुभएको छ आफू खुसी, 2 तला 3 तला ढलान घर छन्। तर राज्यले हामीले केही पनि गर्न सकिएको छैन त्यसलाई।
अब के हुन्छ तिनीहरूको अवस्था?
तिनीहरूको भोलि लाल पूर्जा हुने बेलामा जग्गाधनी प्रमाण पूर्जा भएपछि अनि उहाँहरूले नक्सा बनाएर अनि त्यो नक्साको प्रक्रियामा उहाँहरूले बनाइसकेको कारणले 1/3 रूपमा जानुपर्छ अभिलेखहरूमा।
उहाँहरूको जग्गाको लाल पूर्जा आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
लाल पूर्जा त तपाईँको के अरे मालपोत कार्यालय, सुकुम्बासी समस्या समाधान आयोग होइन, उहाँहरूले गर्ने हो। हामीले त वर्षौँ बस्नु भएको छ भने बसेकोलाई सिफारिस गरिदिने हो होइन, हामीले पूर्जा दिने होइन होइन। तर तपाईँको सार्वजनिक जग्गामा बसेका मान्छेहरूलाई हामीले पूर्जा दिन सिफारिस दिन मिल्दैन।
अनि के छ, उहाँहरूको घरमा बत्ती जोड्न पर्ने होला, खानेपानी जोड्न पर्ने होला, होइन फोहोर उठाउन पर्ने होला, यसको लागि चाहिँ कतिको सहजीकरण भइरहेछ?
यसको लागि सुकुम्बासीमा बसेकोलाई अहिले राज्यको एउटा नागरिक भएको हुनाले विद्युतले पनि धमाधम जोड दिइरहेछ, घर बनेको आधारमा, खानेपानीले पनि जोड दिइरहेछ, हेर्नु होला होइन। र त्यो कुनै पनि रोकावट छैन। अब लाल पूर्जा नभएको मान्छे अथवा घर भएको मान्छेलाई फोहोर मैला कर नलिने कुरो त भएन। फोहोर मैला लिने ठेकदारले त त्यसको घरको फोहोर पनि फाल्न पर्यो र उसको नगरपालिकाले तोके अनुसारको पैसा पनि लिनु पर्यो, पैसा पनि लिइरहेछ।
ल अलिकति हामी प्रसङ्ग बदलौँ। जस्तो तपाईँ को वडा भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अलि भन्नुभयो नि, यो अन्तर्राष्ट्रिय विमानस्थल पनि हो। अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्ड के हुँदो रहेछ भने विमानस्थल वरिपरिका बस्तीहरू छन् नि, ती बस्तीहरूलाई विमानस्थलले चाहिँ जस्तो प्लेन ल्यान्ड हुँदाखेरि अन्य सामाजिक सुरक्षाको लागि, भवितव्यको लागि भनेर, सुरक्षाको लागि भनेर चाहिँ केही रूपमा चाहिँ बासिन्दाहरूलाई पैसा दिने सिस्टम हुँदो रहेछ विदेशतिर।
हो,
अनि त्यो कुराको माग तपाईँले यहाँ गर्नुभएको छ कि छैन र एयरपोर्टबाट तपाईँलाई कतिको सहज सहिलो भएको छ अथवा डिस्टर्ब भएको छ?
यो विषयमा एयरपोर्ट बन्नुभन्दा अगाडि तत्कालीन समयमा हामीले एयरपोर्टको निर्माण समिति भनेर गठन भएको थियो। त्यो आजभन्दा धेरै वर्ष अगाडि त्यो जुन एयरपोर्टको लेभलिङ नै नगर्दै, एयरपोर्ट सुरुवात नहुँदै जुन तारबार लाउने क्रममा मान्य राजकाजी गुरुङज्यूको तत्कालीन समयमा राजकाजीज्यूको एउटा संयोजकत्वमा एउटा समिति बन्यो, अनि मान्य शारदा पौडेलको संयोजकत्वमा एउटा समिति बन्यो, त्यसपछि स्वर्गीय रविन्द्र अधिकारीको संयोजकत्वमा एउटा समिति बन्यो। त्यो बन्ने बेलामै हामीले भन्यौँ एयरपोर्ट बन्दाखेरि लगभग तपाईँको तत्कालीन समयमा 21.5 अरबको योजना थियो, अहिले 26.5 अरब पुग्यो भनेर भन्नुभएको छ। हामीले त्यत्रो एयरपोर्ट आउँदै गर्दा र हामीले 4500 रोपनी जग्गा यो एरियाका मान्छेहरूले एयरपोर्टमा दिँदै गर्दा एकदमै न्यून मूल्यमा मुआवजा लिएर दिँदै गर्दा सबैभन्दा पहिला हामीलाई विकास चाहिन्छ, विकासको अलावा रोजगारी चाहिन्छ, रोजगारीको अलावा भोलि एयरपोर्ट चलेपछि एयरपोर्टको साउन्डले हामीलाई कति असर पार्छ, त्यो पोल्युसनले कति असर पार्छ, त्यो आधारमा त्यहाँको पब्लिकलाई क्षतिपूर्ति दिन्छ भनेर लाएर माग राखेका थियौँ। तर एयरपोर्ट बन्ने बेलामा नबन्दै धेरै मागहरू राख्यौँ हुन्छ हुन्छ भन्नुभयो होइन, र एयरपोर्ट बनिसकेपछि त्यो स्थानीय जनताका त्यो मागहरू केही पनि सुनवाई भएन। र हामीलाई विकास निर्माण दिनुपर्थ्यो, विकास निर्माण पनि केही पनि दिनु भएन, होइन? जागिर पनि केही पनि दिनु भएन, होइन? र अहिले यो जुन अन्तर्राष्ट्रिय उडान भनेर जुन अहिले जुन एयरपोर्ट बनाइएको छ, अब अन्तर्राष्ट्रिय उडान गर्न त सकिया छैन, होइन? त्यो नसकिएको अवस्थामा स्थानीय तवरबाटै मात्रै काठमाडौँ पोखरा उडानहरू मात्रै भइरहेछ, होइन? त्यो अवस्थामा धेरै त्यो एयरपोर्ट बनाउँदाखेरिको धेरै लोनमा डुबेको अवस्था छ। चाइनाले अनुदान दिएको छ, इन्डियाले स्वीकृति दिएको छैन, आफ्नो एयर रुटहरू दिएको छैन, होइन? त्यो मिलाउन नसकेर त्यो अहिलेसम्म हामी धेरै लोनमा परेका छौँ। र हामी चाहन्छौँ कि अन्तर्राष्ट्रिय उडानहरू धेरै होस्, त्यहाँको गतिविधि होस्, पोखराको गतिविधि होस्, गण्डकी प्रदेशको गतिविधि होस्, होइन? र यसको साथसाथै त्यो धेरै उडानहरू हुँदै गर्दा र त्यो आवाज, साउन्ड पोल्युसन सबैले असर पार्यो भने त्यहाँको जनताहरूलाई दिनु पनि पर्छ। किनभने अहिले त स्थानीय प्लेनहरू उडेको छ, त्यसको अनुभूति भएको छैन, तर अहिले खासै हामीलाई डिस्टर्ब भएको छैन,
भनेपछि एयरपोर्ट बन्नाले तपाईँलाई डिस्टर्ब पनि भएको छैन, सहज पनि भएको छैन।
सहज पनि भएको छैन। तर जुन जुन रूपमा अन्तर्राष्ट्रिय उडानहरू ल्याउनु पर्ने भनेको प्लेनहरू आएको छैन यहाँ, होइन? त्यो भएको हुनाले पनि डिस्टर्ब नभएको, आउँछ प्लेन आउँछ, सर आउँछ, एकछिन 1-2 मिनटको आवाज आए जस्तो हुन्छ, त्यो तपाईँले पनि अनुभूति गर्नुभएको छ। तर त्यसलाई डिस्टर्ब भन्नु हुँदैन हामीले, किनभने विकासको खुड्किलो नेपालको सबैभन्दा दोस्रो ठुलो विमानस्थल मेरै वडामा छ, हाम्रै वडामा छ, र त्यसलाई सामान्य कुराहरू हामीले सहनु नै पर्छ।
अलिकति अब हामी तपाईँको राजनीतितिर पनि प्रवेश गरौँ। तपाईँ नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुहुन्छ।
हजुर,
अब अहिले एकदम विकासको लागि चाहिँ पोखराका 33वटा वडामध्ये तपाईँको नाम चाहिँ अग्रस्थानमै आउँछ।
यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
अब के छ, अबको पार्टीको नै अधिवेशन आउँदैछ, अब 84मा फेरि चुनाव पनि होला।
हजुर, हुन्छ।
अब वडा अध्यक्षबाट माथि फर्किने सोचमा हुनुहुन्छ अथवा पार्टीबाट माथि फर्किने सोचमा हुनुहुन्छ?
सोच भन्नुहुन्छ भने कुनै पनि मानिसको सोचहरू धेरै हुन्छ। त्यो सोच अन्तर्गत आफूले भनेको सबै कुरा पाउन पनि सकिएला, नपाउन पनि सकिएला। तर म एउटा पार्टीको वफादार एउटा सिपाही भएको हुनाले पार्टीले मलाई जहाँ जे देख्नुहुन्छ म पार्टीले भनेको काम गर्न तयार छु। म त सङ्घीय सांसद आँट्न चाहम्ला, प्रदेश सांसद आँटम्ला, मेयर आँटम्ला, उपमेयर आँटम्ला, तर मैले मात्रै भनेर हुँदैन। त्यहाँको स्थानीय जनताले भन्नु पर्यो, पार्टीले भन्नु पर्यो। म क्यापासिटी मेरो छ भन्ने भने पार्टीले उठायो भने म जेमा पनि तयार हुन्छु, होइन? पार्टीमा हामी संलग्न भएको हुनाले अब पार्टीको यो सम्पूर्ण जिम्मा पार्टीलाई दिन्छ,
अहिलेको लोकप्रियताले त अलिकति अहमता त बढ्ला नि तपाईँमा।
होइन? म त्यो अहमता लिने मान्छे होइन। आज मैले अहिले भनिसक्नु, तपाईँले मिडियाको कुरा गर्नुभयो, मैले काम गर्नुभन्दा पहिला मिडियामा जाने मान्छे होइन, पहिला काम गरेर देखाउने हो। त्यो काम गरेपछि अटोमेटिक मान्छेहरूले देख्नुहुन्छ, त्यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने खालको मान्छे हो।
तपाईँको भोलि होइन योगको कार्यक्रम नै हुँदैछ होइन र?
हजुर हो, मैले अहिले यो कुरा उच्चारण गर्नुभयो। मैले अघिल्लो वर्ष मलाई लाग्छ नेपाल अधिराज्यका कुनै पनि वडाध्यक्षज्यूहरूले एउटा महोत्सव गर्नुभएको छ जस्तो मलाई लाग्दैन, मैले देखाएको छैन, होइन? मिडियामा सबै कुरो देखिन्थ्यो नि। तर मैले यो स्थानीय व्यापार व्यवसाय प्रवर्धन र कृषिलाई बढी जोड दिएर र स्थानीय कलाकार, स्थानीय उत्पादन, स्थानीय व्यवसाय र यहाँका स्कुलहरू, शैक्षिक क्षेत्र, यहाँको सहकारी क्षेत्र, व्यापारिक क्षेत्र सबैलाई समेटेर मैले स्थानीय महोत्सव लाउन सफल भएँ 2 दिनसम्म। त्यो लाउने क्रममा मलाई लाग्छ त्यो महोत्सवमा यति धेरै हाम्रो वडावासीहरू रमाउनु भयो, मलाई अहिले पनि गर भनेर भन्नुभयो। अघिल्लो वर्ष गरेँ, तर धेरै खर्च आउँछ, 25 देखि 26 लाख रुपियाँ हामीले गर्छौँ, जबकि हामीले टिकट फ्री गरेका थियौँ, स्टल फ्री गरेका थियौँ, हामीले पब्लिकको केही पनि पैसा ल्याएको थिएनौँ, होइन? केही मैले 5 लाख रुपियाँ बजेट राखेको थिएँ, महानगरपालिकाको मेयर साहबले 6 लाख रुपियाँ दिनुभयो, 11 लाख भयो। अनि केही चन्दादाताहरूले केही पैसा दिनुभयो, अनि केही पैसा पुगेन, म आफैले त्यहाँ राखेर पनि अनि त्यो जुन महोत्सव सम्पन्न गरियो,
भनेपछि आफ्नो व्यक्तिगत पैसा राखेर पनि महोत्सव सफल गर्नुभयो।
त्यो ठुलो कुरो होइन नि। अलिकति पैसा भन्ने कुरो परेको बेला खर्च गर्ने हो। सम्पत्ति भनेको के को लागि हो, होइन? हामीसँग पैसा धेरै, लक्ष्मी धेरै छ, तर मसँग पैसै छैन भनेर लक्ष्मीलाई छैन भन्ने मेरो ह्याबिट छैन। त्यो हिसाबले पनि हामीले लक्ष्मीको मान सम्मान गर्नुपर्छ, आफ्नो सक्दो सहयोग गर्नुपर्छ भनेर मैले भन्नुहोस्, काम गर्दै जाऊँ, पुगे पुग्छ, नपुग्यो भने म आफै हाल्छु भनेर मैले कमिटमेन्ट
भनेपछि अघिल्लो वर्ष महोत्सव गर्नुभयो, यो वर्ष तपाईँ योगा गर्दै हुनुहुन्छ।
मैले अहिले यो वर्ष दुईवटा काम अहिले राष्ट्रिय भनौँ न हाम्रो महानगर पनि अलिकति ठुलै कार्यक्रम भनेर मैले राख्न गइरहेको छु। अहिले यो 6 गतेबाट 10 गतेसम्म यो प्रजातन्त्र दिवस जुन हाम्रो फागुन 7 गते प्रजातन्त्र दिवस, यसलाई मध्यनजर राखेर प्रजातन्त्र दिवसको सुखद अवसरमा भनेर मैले यो पतञ्जलि योग हरिद्वारका एकदम प्रिय साध्वी, हाम्रो पतञ्जलि योगका योगपीठ हरिद्वारकी पूज्य साध्वी देव कृपाज्यूको प्रशिक्षणमा र हाम्रो मेयर साहबकै प्रमुख आतिथ्य भनेको थिएँ। अब त्यो अस्तिको त्यो जुन पोखरा महोत्सव जुन हाम्रो पर्यटन महोत्सवको कारणले केही सानो हाम्रो असावधानीको कारणले सानो घटना हुन पुग्यो।
पर्यटन
त्यसले गर्दा मेयर साहब अहिले शरीरका केही भागहरूमा जलन भएको कारणले काठमाडौँमा उपचार गराइरहनु भएको छ। उपमेयर साहबको प्रमुख आतिथ्यतामा हामीले 6 गतेबाट 10 गतेसम्म वृहद योग, मलाई लाग्छ 5000 जना हाम्रो वडावासीहरूले त्यहाँ योग गर्दै हुनुहुन्छ। त्यसको सहयोगमा पतञ्जलीले पनि गर्नुभएको छ। र त्यस्तै एउटा गीता जुम्बा क्लास भन्ने हाम्रो पोखरामा छ, जसको असाध्यै राम्रो हाम्रो युवतीहरू युवाहरू जो त्यो एकदमै हामी तन्दुरुस्त हुनुपर्छ भनेर लागिरहनु भएको छ। उहाँहरू समेतको सहयोगमा र हाम्रा टोल आमा समूह सबै क्लबहरू सबै सङ्घ संस्था होइन समाजहरूको प्रतिनिधित्व गर्दै हामीले वृहत योग गर्दैछौँ। र योभन्दा पनि अगाडि मैले वडाध्यक्षसँग योग भनेर सञ्चालन गरिरहेको छु। अहिले 20 ठाउँमा त्यो योग चलिरहेको छ, जसलाई पतञ्जलि मलाई सहयोग गरिरहेको छ। मैले वडाको तर्फबाट म्याट दिन्छु र अनि उहाँहरूले मलाई प्रशिक्षक दिनुहुन्छ र 7 दिनको 10 दिनको 12 दिनको कोर्स हुन्छ। त्यो कोर्स गरेपछि अनि हाम्रो वडावासीहरू अनि तन्दुरुस्त किसिमबाट योग गर्नुहुन्छ। र हामीसँग जति सम्पत्ति भयो भने पनि हामी रोगी भयो भने हामीले केही पनि काम गर्न सक्दैनौँ। हाम्रो ठुलो धनराशि यो औषध उपचारमा जान्छ। तर त्यो नहोस् भन्ने अभिप्रायले मैले हाम्रा वडावासीहरूलाई एकदमै निरोगी बनाउनुपर्छ, स्वस्थ स्फूर्ति बनाउनुपर्छ भन्ने किसिमबाट योग चलाएको छु। अहिले एकदम राम्रो चलाएको छ। हेरौँ भोलि बिहान 5:30 बजेबाट, बिहान 5:30 बजेबाट 7 बजेसम्म बलभद्र स्कुलको प्राङ्गणमा एकदमै स्वतःस्फूर्त रूपबाट केही स्कुलका साथीहरू विद्यार्थी आउनुहुन्छ, टिचरहरू आउनुहुन्छ, केही सहकारीका साथीहरू आउनुहुन्छ होइन, क्याम्पस लेभलका पनि केही साथीहरू शिक्षकहरू आउनुहुन्छ, हाम्रा वडावासीहरू आउनुहुन्छ विभिन्न टोलबाट। स्वतःस्फूर्त हामी गर्छौँ योग गर्छौँ भनेर आउनुहुन्छ। र त्यो योगमा आउँदाखेरि उहाँहरूले आफूले ओछ्याउने म्याट आफैले ल्याउनुपर्छ। त्यो किनकि वृहत भएको हुनाले हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ। र अरू कुरा त हामीले सबै कुरा व्यवस्था गरेका छौँ र त्यो व्यवस्थापनलाई वडाको तर्फबाट हामीले आयोजना गऱ्यौँ र त्यसलाई सहयोग गर्ने दाताहरू हामीसँग कम हुँदैन। अहिले मैले 3300 वडा स्तरीय 3300 वडालाई समेटेर सबै वडाहरूले एकउन्टा टिमहरू ल्याउनुहोस् भनेर हाम्रो 14 नम्बरले आयोजना गरेर र हाम्रो स्थानीय हाम्रो जुन यो खेलकुद समिति छ, खेलकुद समितिको व्यवस्थापन अनि मनोहर युवा क्लब छ, मनोहर क्लबको पनि सहयोगमा जुन युवाहरू हुनुहुन्छ त्यो सहयोगमा हामीले राष्ट्रिय भलिबल प्रतियोगिता राखेका छौँ।
कहिले हुँदैछ?
यो हाम्रो 22 गतेबाट 24 गतेसम्म, फागुनको 22बाट 24 गतेसम्म स्थानीय मनोकामना टोलको मनोहर पार्कमा हुँदैछ। र यसमा हामीले के भनेको छौँ भने आफ्नो वडाको खेलाडी हुनुपर्छ र तपाईँले राष्ट्रिय स्तरको 2 जना बाहिरको राख्न सक्नुहुन्छ, तर के भने वडाकोलाई प्राथमिकता दिनैपर्छ। त्यो बसाइँ सराई भएको, त्यहाँ स्थानीय मतदाता भएको होइन, त्यो हिसाबको क्राइटेरिया राखेको छौँ हामीले।
भनेपछि महिला पुरुष
अहिले पुरुष प्रतियोगिता हो, महिलाको हामीले राखेको छैनौँ।
प्रतियोगिता।
पुरस्कारको लागि पनि हामीले 14 नम्बरले आयोजना गरेको हुनाले 1,14,014 रुपियाँ र त्यसपछि अनि सबै 50% मिलाएर सेकेन्डलाई फेरि त्यही अनुसारको होइन, थर्डलाई त्यही अनुसारको, फोर्थलाई त्यही अनुसारको, अनि प्लेयर हुनुहुन्छ त्यही अनुसारको हामीले गरेर राष्ट्रिय खालका रेफ्रीहरू ल्याएर त्यो काम गर्न लागिरहेको छौँ।
तपाईँले केही समय पहिला फुटबल पनि खेलाउनु भयो,
फुटबल त हामीले फुटबल खेलायौँ, ब्याडमिन्टन खेलायौँ होइन। महानगरपालिकामा हामी आउने बित्तिकै मेयर साहबले मेयर कप भनेर फुटबल प्रतियोगिता गर्नुभयो अनि हाम्रो वडाले प्रथम ल्यायो होइन। त्यसमा मैले खेलाडीहरूलाई सबैलाई समेटेर एक्सर्साइज गर्नुपर्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ भनेर लगाएँ होइन। केही वडाबाट केही बजेट दिएँ, तर हामीले 1,50,000को हामीले प्रथम भएर ल्याउनु सफल भयौँ। तर त्यो खेलाडीहरूले एकदम उच्च स्थान, त्यो हाम्रो खेलकुदको क्षेत्रमा पनि वडा नम्बर 14 कमी छैन केहीमा पनि।
तपाईँले हरेक विधामा छुनु भएको र तपाईँ लोकप्रिय बन्दै जानुभएको छ, हामीले त्यो महसुस गरेका छौँ।
त्यो त हाम्रो मेरो कर्तव्य जस्तो लाग्छ।
मैले तपाईँलाई जोड्न खोजेको अध्यक्ष के भने, जस्तो तपाईँले अघि जोड्नुभयो नि, जस्तो पोखरा भ्रमण वर्ष 2025 उद्घाटन गर्ने समारोहमा जुन माननीय अर्थमन्त्री र मेयर साहब सामान्य दुर्घटना पर्नुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गरौँ।
हजुर,
र जुन अब पोखरा भ्रमण वर्ष 2025 त उद्घाटन भइसकेको छ, पोखरा आउने पर्यटनहरूले वडा पोखरा महानगरपालिका वडा नम्बर 14 घुम्न जान मन लाग्यो भने के हेर्नलाई जाने, के छ तपाईँको वडामा घुम्न लागेको कुरा?
भइसक्यो भइसक्यो। अहिले ट्याक्कै मैले भन्दाखेरि घुमिहाल्ने खालको म देख्दिनँ, तर पनि हामीसँग अहिले साउथ एसियाको टप खालको एउटा होटल म्यानेजमेन्ट कलेज छ जो अहिले असाध्यै राम्रो चलेको छ। हाम्रो धेरै नेपालका धेरै विद्यार्थीहरू धेरै जिल्लाबाट यहाँ आएर पढ्नुहुन्छ। ल पोखरालाई त एउटा सौभाग्य नै हो, त्यो एउटा छ। र अन्तर्राष्ट्रिय खालको गल्फ छ एउटा, गल्फमा पनि हाम्रो 14 नम्बरमै पर्छ, त्यो जुन विजयपुरको खोलातिर एरियामा पर्छ। अस्ति भर्खरै एउटा ठुलो टुर्नामेन्ट भयो,
बाह्रखरी
बाह्रखरीले एउटा आयोजना गरेको थियो। हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी आएर त्यसको 2 दिनसम्म आएर त्यहीँ खेले, आफू पनि सरिक भएर त्यो कार्यक्रमको उद्घाटन गरेर समापन गरेर जानुभयो। हामी पनि त्यही कार्यक्रममा रमायौँ स्थानीय सरकारको हिसाबले। र त्यस्तै अब साउथ एसियाको ठुलो खालको एउटा गोर्खा भिलेज बन्दैछ, त्यहाँ विभिन्न जातिहरूको बसोबास गर्ने होटल स्टाइलकै, तर के भने त्यो बन्न लागेको धेरै भयो, तर अहिले पेन्डिङमा छ। त्यो पनि बन्यो भने भोलि हाम्रो लागि धेरै ठुलो अवसरको एउटा खोजी हुन्छ। र अनि सामुदायिकको अहिले फेरि अहिले हाम्रो सामुदायिक विद्यालयहरूमा एउटा सामुदायिक क्याम्पस भनेर अहिले कालिका क्याम्पस आएको छ, जसको कि अहिले अस्ति भर्खरै हामीले क्युए प्राप्त गर्न सफल भयौँ। त्यो क्युए प्राप्त गर्नु भनेको हाम्रो लागि धेरै ठुलो कुरो हो। अहिले हामीले त्यहाँ धेरै त्यो इन्फ्रास्ट्रक्चरहरू हामीले तयार गरेका छौँ। कालिका क्याम्पस प्रथम राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति हुनुभएको छ रामवरण यादवलाई ल्याएर हामीले त्यहाँ उद्घाटन गऱ्यौँ। अहिले त्यो उद्घाटन गर्ने बेलामा हाम्रो अध्यक्ष, हाम्रो लगभग 27-28 वर्षसम्म अध्यक्षको काम गर्नुभएको हाम्रो स्वर्गीय सूर्यबहादुर केसी हुनुहुन्थ्यो, उहाँकै पालामा ल्याउन सफल भइयो र अहिले उहाँ स्वर्गीय हुनुभयो। र उहाँकै स्मृतिमा फेरि उहाँको बुवाको स्मृतिमा हामीले फेरि अहिलेको राष्ट्रपतिलाई हामीले ल्याउने तर्खरमा छौँ। हो हो
क्याम्पस चिफ लाई यहीँ लिएर आएर चाहिँ कुराकानी गरेको थिएँ, उहाँले पनि कुरा जोड्नु भएको थियो।
हो हो एकदम हो, त्यो हामीले प्रयास गरिरहेका छौँ।
मैले तपाईँलाई जोड्न खोजेको अध्यक्षज्यू, तपाईँले भन्नुभयो नि गोर्खा भिलेजको कुरा जोड्नुभयो, गल्फको कुरा जोड्नुभयो नि, तपाईँको वडामा तल छ नि ठुलो गौशाला छ, त्यो गौशाला अलिकति व्यवस्थित गरेर चाहिँ गौशाला यसरी सञ्चालन गर्न सकिन्छ है भनेर त्यहाँ मानिसहरूलाई घुमाउन लान सक्ने व्यवस्था गर्न कतिको सहज छ?
हाम्रो गहनाका कुराहरू। हजुर हजुर, त्यो अहिले सहज पनि भएको छ, गरेको पनि छौँ हामीले। जुन पशु विकास फर्म अन्तर्गतको जग्गा 14मा छ, तल ठुलो जग्गा छ, त्यो जग्गामा पहिला हामीले ल्यान्डफिल साइट पनि चलायौँ होइन, हामी वडावासीले पनि सहयोग गऱ्यौँ, सबैले गरेर पोखराको ल्यान्डफिल साइट पनि चल्यो 19 वर्षसम्म। र अहिले त्यही ठाउँमा गौशाला गरेर चलेको छ र पोखराका छाडा चौपायाहरू त्यसलाई त्यहाँ लिएर गएर राख्ने काम भएको छ। र कमल नयन गुरु जसले त्यसको एकदमै इनिसिएसन लिएछ, गोकुल धाम होइन, गौशालाको गोकुल धाम भनेर त्यहाँ चलिरहेछ।
ओहो,
र त्यहाँ अस्ति भर्खरै माघी लाउन पनि सफल हुनुभयो होइन गुरुले। र हामी महानगरपालिका तर्फबाट मेयर साहब, हामी त्यहाँको स्थानीय वडा अध्यक्ष अनि विभिन्न वडाका वडा अध्यक्षहरू सबै गयौँ। र अहिले त्यो पर्यटकीय स्थलै भएको छ।
मैले जोड्न खोजेको तपाईँलाई, हो मैले जोड्न खोजेको पोखरा आउने मानिसले चाहिँ त्यहाँसम्म लाएर देखाउनको लागि चाहिँ तपाईँले वातावरण बनाउन सक्नुभएको छैन, त्यति प्रचार हुन सकेको छैन कि भनेर भन्न खोजेको।
त्यो मैले भने त्यहाँ होइन, अहिले प्रचार प्रसारमा आइसकेको छ। हामीले वडाले नै इनिसिएसन लिएका छौँ, त्यो गोकुलधामले पनि इनिसिएसन लिएको छ हाम्रो कमलनयन गुरुले। अहिले धेरै महानगरपालिकाहरूबाट, नगरपालिकाहरूबाट यहाँको गौशाला कस्तो रहेछ त नि भनेर हेर्न आइरहनु भएको छ। जस्तो हामी इन्डियामा विभिन्न ठाउँमा हामी भ्रमण गर्ने क्रममा त्यहाँ त गौशाला छ भनेर हामी धेरै ठाउँमा गयौँ, हामी पोखरेलीहरू अथवा नेपालका धेरै बासिन्दाहरू गयौँ। त्यस्तै अहिले तपाईँको यो हेर्न लायकको, अध्ययन गर्न लायकको र हाम्रा फेरि गौशाला भनेको हाम्रो गाई, हाम्रो राष्ट्रिय जनावरको रूपमा हाम्रो गाई, तिनको सेवा शुश्रूषा किन नगर्ने भन्ने अभिप्रायले पनि हामीले पोखराका छाडा चौपाया जुन गाईहरू त्यहाँ लान्छौँ। र अनि त्यहाँ नगरपालिकाले पनि त्यहाँ लगभग वर्षको 30 लाख रुपियाँभन्दा बढी इनिसिएसन लिएर त्यहाँको खुराकको लागि दिइरहेको अवस्था छ। र त्यहाँ फेरि निर्माणको लागि पनि नगरपालिकाले हात हालिराखेको छ होइन। हामी वडाको तर्फबाट पनि अहिले भर्खरै मैले वडाबाट केही बजेटहरू हालेर त्यहाँ अहिले एउटा पार्क बनाउन लाग्छु, एउटा एकदम देखिन लायकको होइन। त्यो भएर हामीले स्थानीय सरकार महानगरपालिकाले एकदमै नजिकबाट ल्याएछौँ त्यसलाई, हाम्रो गहना नै हो।
हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तो तपाईँले गर्नुभएका कुराहरू मैले कति कुरा सोध्न छुटेर आउने हुन सक्छु होइन, तपाईँले गर्नुभएका मैले छुट्याएका कुरा त्यस्तो केही छन्?
हो। गएको वर्षमा अब यो वर्ष त आउँदैछ, हाम्रो रनिङ भइरहेछ असारपछि। गएको वर्षमा मैले हाम्रा महिला दिदीबहिनीहरू धेरै ठगिएको मैले अनुभूति गरेँ। धेरै दाजुभाइहरूले, आफ्नै परिवारले होइन, अलिकति बुझक्कड मान्छेहरूले धेरै ठगेको अनुभूति गरेँ र वडामा धेरै केसहरू आए। मेलमिलाप मार्फतबाट हामीले धेरै केस मिलायौँ र ती दिदीबहिनीहरूलाई ट्रेनिङ गराउनुपर्छ भन्ने अभिप्रायले मैले 5500 दिदीबहिनीहरूलाई 35वटा समूहमा विभाजन गरेर उहाँहरूकै एरियामा त्यही समाजघरका क्षेत्रहरूमा जो पाएक पर्ने ठाउँमा गएर कानुनी सचेतना, उद्घोषक तालिम, नेतृत्व विकास र कानुनी साक्षरता, यी चारवटा विषयहरूमा मैले एकदमै ट्रेनिङ गराएँ। त्यो ट्रेनिङले धेरै केसहरूमा न्यूनीकरण भएको छ। आज एउटा श्रीमानले विदेशबाट कमाइराखेको छ, श्रीमतीको नाममा जग्गा राखेको छ होइन, त्यो एकजना लोग्ने मान्छेले फकाइ फुलाइ गरेर उसको जग्गा फुत्काइदिएको अवस्था छ। हेर्नुहोस् है, एउटा अब श्रीमतीको नाममा धेरै ब्याङ्कमा ब्यालेन्स छ, अर्को केटा मान्छेले फुत्काइदिइरहेको अवस्था छ। अनि तपाईँको ल न मेरो पैसा खाइदियो भनेर लाएर प्रमाणको अभावमा वडामा आइरहेको अवस्था छ। तपाईँले कुनै पनि कारोबार गर्नुभयो भने अहिले स्थानीय सरकारले रु 200 रुपियाँ मात्रै लिएर प्रमाणीकरण गरिदिन्छ। तपाईँले सम्झौता गर्नुहोस्, जग्गाका लेनदेन गर्नुहोस्, पैसाको कारोबार गर्नुहोस् होइन, तमसुकहरू बनाउनुहोस्, सबै कुरा सम्झौता, घर भाडा लेनदेन गर्नुहोस्, ती सबै प्रमाणीकरण गरिदिए हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो त्यसले अदालतमा गएर उसलाई न्याय प्राप्त हुन्छ। त्यही पनि नगरेको अवस्थामा हामीले धेरै कानुनी सचेतना गऱ्यौँ। र अहिले यो मात्र नभएर मैले अहिलेसम्म म धेरै तालिमहरू मैले दिएँ वडामा। म वडाध्यक्ष हुँदा पनि नहुँदा पनि मैले लगभग 15-20 वर्ष अगाडिदेखि नै मैले त्यो वडामा खेल्ने प्राप्त सामाजिक क्षेत्रको हैसियतले धेरै तालिम दिने अवसर पाएको थिएँ। र अहिले गएको वर्ष मात्रै मैले 85जना 85जना दिदीबहिनी र हाम्रा बुहारीहरूलाई ब्युटी पार्लरको तालिम दिन सफल भएँ। त्यो तालिम दिँदै गर्दा अहिले लगभग मलाई लाग्छ केही नभए भने 25%ले त्यो पेसा व्यवसाय अँगालेको छ। र कतिपय विदेश जानुभएको छ, विदेश जाँदाखेरि पनि त्यो सिकेका कुराहरूलाई व्यवहारमा उतार्नु भएको छ। यो मात्र नभएर मैले दलितका दिदीबहिनीहरूलाई तालिम दिएँ। अहिले 30जना दलितका दिदीबहिनीहरूलाई गुडिया बनाउने तालिमहरू दिएको थिएँ। अनि विभिन्न त्यो गुडिया मात्रै नभएर अरू त्यो जुन सिलाइ बुनाइ त्यो त्यसैबाट त्यो जुन खेलाउनाहरू बनाउने होइन, यी दिएको थिएँ। त्यो दिने क्रममा अनि उहाँहरूले हामीले त एकदम न्यून वर्गका हामीले काम गर्न सकिएन, तपाईँले केही कल सिलाइ मेसिनको व्यवस्था गरिदिनुहोस् भनेर भने म कहाँ पनि पर्याप्त बजेट नहुने, तर म बजेट दिन्छु, तपाईँहरूलाई अनुदानको रूपमा दिन्छु, तपाईँहरूले 50% गर्नुपर्छ, म 50% दिन्छु भनेर 15जनालाई एउटा सिलाइ मेसिनलाई 15,000 रुपियाँ पऱ्यो, मैले 7,500 रुपियाँ दिएँ, उहाँहरूले 7,500 लगाउनु भयो। तर अहिले 15जना दलितहरूले त्यो उत्पादन गरिरहनु भएको छ सिलाइ बुनाइबाट होइन। म एकदम खुसी भएको। अनि हामीले मादल बजाउने तालिमहरू महिला दिदीबहिनीहरू समुदायमा त्यो धेरै के त्यो विवाहका कार्यक्रममा, व्रतबन्धका कार्यक्रममा, विभिन्न कार्यक्रमहरूमा जाने, त्यो जाँदाखेरि उहाँहरूलाई मादल बजाउने तालिम दिएँ, त्यो पनि सिक्नुभयो।
पञ्चेबाजा
चप्पल बनाउने तालिम सिकाएँ, त्यो पनि एकदमै राम्रो चप्पल बनाएर हामीलाई दिनुभयो होइन। अनि गहना बनाउने तालिमहरू बनाउन दियो, त्यो पनि सिक्नुभयो। महिला दिदीबहिनीहरूलाई कसले के चाहनुभएको छ भनेर हामीले त्यो दिन सफल भयौँ। अनि जनजातिका महिला दिदीबहिनीहरूलाई हामीले अचार बनाउने तालिम दियौँ, त्यो अचार बनाएको हङकङ ब्रुनाईमा लगेर युकेमा लगेर समेत बेच्नुभयो, अहिले पेसाको रूपमा लिनुभएको छ। र यो मात्र नभएर मैले एउटा पोखरामा अहिले पनि मलाई लाग्छ कुनै वडामा पनि छैन, मैले पञ्चेबाजा तालिमको लागि महिला दिदीबहिनीहरू बाह्रजना महिला दिदीबहिनीहरूलाई मात्रै तालिम दिएँ। फेरि त्यो तालिम पनि फेरि विभिन्न जातका, एउटै जात हुनुहुन्न, त्यहाँ परिवार पनि हुनुहुन्छ होइन, नेपाली पनि हुनुहुन्छ, विक परिवार पनि हुनुहुन्छ, मगर पनि हुनुहुन्छ, गुरुङ पनि हुनुहुन्छ। 5वटा 6वटा जातिहरूलाई तालिम दिएँ। त्यो तालिम दिएपछि महानगरपालिकाले त्यो 1.5 महिनाको तालिमपछि महानगरपालिकाले बाजै दिनुभयो, होइन। उहाँहरूलाई के के चाहिने, नर्सिया, सना, ढलकी होइन, यी लगायतका सबै दिनुभयो। दिएपछि अहिले उहाँहरूले आम्दानीको रूपमा लिनुभएको छ। त्यो यति खुसी लाग्छ कि एउटा महिला दिदीबहिनीहरूले बाजा बजाएर एउटाले एक दिनमा 2000, 2500, 3000 कमाउन सफल हुन्छ।
यी त भयो तपाईँले गरेका। अब तपाईँको कार्यकाल धेरै समय बाँकी छैन, अब 2 वर्ष बाँकी छ।
हजुर, हजुर हजुर, लगभग 2 वर्ष 4 महिना जति छ, 3-4 महिना।
अब यो समयमा तपाईँ के गर्ने सोचमा हुनुहुन्छ?
अहिले हामी तपाईँको ठुला ठुला विकास, अघि मैले चाउथेको बाटोको लागि हामीले सोच छ होइन, त्यो नगरी नहुने। हामी अहिले पुलमा जाँदैछौँ, झोलुङ्गे पुलमा जाँदैछौँ। हामीसँग 33 नम्बर 32 के अरे 21 नम्बरबाट त्यो सेती नदीमा हामीले पुल हाल्न पाए हुन्थ्यो भनेर हामी लागेका छौँ होइन। केन्द्रीय सरकार प्रदेश सरकारसँग हामीलाई छ, अहिले केन्द्रीय सरकारसँग हामीले कोअर्डिनेट गरिरहेका थियौँ। अहिले ओखलढुङ्गा एरियाबाट ओखलढुङ्गा र 21 नम्बरबाट हामीले एउटा पुलको सर्वे भइरहेछ होइन। लगभग 80 लाख रुपियाँ हामीलाई त्यो प्राप्त भएको छ होइन। त्यो कन्सल्टेन्ट हुन्छ, उहाँहरूले अहिले त्यो पुलको लागि नै मोटरेबल पुलै हो, त्यसको सर्वे गरिराख्नु भएको छ। अस्ति मात्रै पनि विभिन्नचोटि आउनुभयो र अनि अस्ति मात्रै ल अब हाम्रो काम सुरु भएको छ अध्यक्षज्यू, अब हजुरहरूले पनि बेला बेलामा निगरानी गरिदिनु पर्ला भनेर भन्नुभयो। अनि हामीले त्यो ठाउँमा गरेका छौँ, छोटो ठाउँमा। र अनि पुलको लागि पनि हामीले 33 नम्बर र 21 नम्बर जोड्ने, 27 नम्बर र 14 नम्बर जोड्ने होइन, अनि 26 नम्बर र 14 नम्बर जोड्ने पुल, त्यो झोलुङ्गे पुल अथवा मोटरेबल पुलहरूको लागि पनि त्यो काम गर्दैछौँ, प्रयास गरिरहेका छौँ। अर्को कुरा हामीसँग त्यो तल्लो क्षेत्रमा धेरै जनसङ्ख्या भएको हुनाले एउटा केही नभए 15-20 बेडको भए मात्रै भयो भने पनि हामीले एउटा हस्पिटलको व्यवस्था, मिनी हस्पिटलको व्यवस्था गर्न पाए, केही डक्टरहरूको व्यवस्था गर्न पाए भन्नेमा हामी छौँ। त्यसको लागि पनि लागेका छौँ होइन। र अन्य कुराहरू त अब त्यहाँ ठुलो क्षेत्र भएको हुनाले हामीलाई धेरै कुराको बजेटको अभावै छ अझै पनि होइन। त्यो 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 क्षेत्रमा हामी अब जहाँ जहाँ जे जे देखिन्छ त्यो क्षेत्रमा हामी त्यो त्यहाँको अभावलाई परिपूर्तिलाई सबैलाई लिएर अगाडि बढिरहेका छौँ।
ल
अब शिक्षा क्षेत्रमा नै हामीले आमूल परिवर्तन गर्छ त्यहाँको उसो। अब अहिले सामुदायिक विद्यालयहरूमा हामीले लगानी धेरै गरेका छौँ, गुणस्तर निकाल्न सकेका छैनौँ र अहिले गुणस्तरलाई कायम गर्नलाई हामी लागि परेका छौँ।
हामी अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको।
हजुर हजुर।
जाँदा जाँदै तपाईँको वडावासीहरूलाई केही भन्नुपर्ने कुरा त्यस्तो छन् कि?
म विशेष त वडावासीहरूलाई के भन्छु भने, मैले आएदेखि नै भनेको छु, हाम्रो वडामा एउटा गौरवका साथ सबैले वडा अध्यक्षले मात्रै गर्ने होइन, तपाईँहरूले के काम गर्ने हो एउटा भिजन ल्याइदिनुहोस्, सबै लागौँ होइन, लागेर वडालाई एकदम सफा सुग्घर बनाऊँ, विकास निर्माण सबै कुराबाट भरिपूर्ण बनाऊँ। 1 देखि 33 वडामा हाम्रो वडालाई नमुना वडा बनाऊँ भनेर म लागिरहेको छु, जनताहरू पनि लागिरहनु भएको छ। योजना लिएर गयो नाइ भन्नुहुन्न, आउनुहुन्छ, योजना ल्याउनुहुन्छ। केही हाम्रो केन्द्रीय लेभलबाट पनि योजनाहरू प्राप्त भइरहेछन्, स्थानीय लेभलबाट पनि भइरहेका, के अरे प्रदेश लेभलबाट पनि भएको छन् होइन। अझै पनि म चाहन्छु अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतबाट मात्रै हामीले धेरै वडालाई सफा बनाउन सकेका छौँ। अहिले हामीलाई लगभग 100 दिनको लागि 10 देखि 15 जना कामदारहरू हामीलाई प्राप्त हुन्छ र त्यो हामीले एकदम सफा सुग्घर गरेका हुन्छौँ। र त्यो मात्र नभएर हाम्रा स्थानीय महिला आमा समूहहरू, टोलवासीहरू, मठ मन्दिरहरू, समाजघरहरू आफ्नो घर अगाडि सफा बनाउनलाई एकदम लागि पर्नुभएको छ। हेर्नुहोस्, मलाई लाग्छ मैले गफरेको होइन, हाम्रो एउटा असाध्यै चिटिक्क परेको मैले अनुभूति गरेको छु। र त्यो भएको हुनाले म सबै वडावासीहरूलाई आफ्नो वडा राम्रो बनाउनको लागि तपाईँहरूले आफ्नो जसले जुन क्षेत्रबाट जे योगदान गर्न सकिन्छ त्यो योगदानलाई सहकार्य गरौँ, वडासँग सहकार्य गरेर अगाडि बढौँ र हाम्रो वडा केही कुरा पनि कम हुँदैन भन्न चाहन्छु म। र सबैलाई आह्वान पनि गर्छु, तपाईँहरूले वडाप्रति विशेष चासो दिनुहोस्, केही कमी कमजोरी छ भने पनि राय सुझावहरू दिनुहोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँ सफल वडाध्यक्ष हुनुभयो, त्यसको लागि तपाईँलाई बधाई छ र बाँकी कार्यकाल पनि सुखदसँग बितोस्। हामी तपाईँलाई कार्यक्रम शुभकामना दिन्छौँ।
धन्यवाद। आज यो निदान मिडिया मार्फतबाट आज जुन वडा नम्बर 14 का हामीले गरेका गतिविधिहरू र वडावासीहरू संलग्न भएका गतिविधिहरू होइन, सबै कुरालाई समेटेर एउटा मिडियाबाट सबै हाम्रो मिडियामा उजागर गर्ने र हाम्रा कार्यक्रमहरूलाई पस्किने अवसर प्राप्त गर्नुमा म सुभाषजी तपाईँ लगायत निदान मिडियाका सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रम निदान टकको अन्त्यमा आइपुगेका छौँ। आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष बोधबहादुर कार्कीसँग कुराकानी गऱ्यौँ। अर्को दिन अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। आजलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया।
नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।